गायिका एलिना चौहानले मङ्गलबारदेखि पति विष्णु सापकोटासँग छुटिएको बताएकी छन्। उनले सामाजिक सञ्जालमा लामो भावनात्मक विचार लेख्दै आजदेखि आफ्नो आफ्नो गन्तव्य तय गर्न बाटो खुलेको बताएकी हुन्। उनले लेखेकी छन्, प्रिय विष्णु, आजदेखि स्वतन्त्र भएर कानुनी रूपमै आफ्नो आफ्नो गन्तव्य तय गर्न बाटो खुलेको छ। उनले फेसबुकमा लेखेकी छन्, हाम्रो सम्बन्धमा अल्पायुमै पूर्णविराम लागेको छ। यो रहरले होइन, जुन बाध्यता तिमी, मलाई र भगवानलाई मात्र थाहा छ। एलिनाले अहिले पनि अग्निलाई साक्षी राखेर सात फेरा लगाउँदा गलेका खुट्टाको डोबहरू ताजै रहेको भावुक सन्देश विष्णुलाई दिएकी छन्। अग्निलाई साक्षी राखेर सात फेरा लगाउँदा गलेका खुट्टाहरू अझै उस्तै छन्। तिम्रो हातले रङ्गिएको मेरो सिउँदो अनि सिन्दुरका डोबहरू अझै उस्तै छन्। तिम्रो नाममा लगाएका हातभरिका चुरा अनि छिनछिन आवाज अझै उस्तै छन्। उनले अगाडि लेखेकी छन्, हामीलाई दुईबाट एक बनाएको सेतो लगनको गाँठो अझै उस्तै छ। वडा कार्यालयमा गएर बनाएको हाम्रो विवाह दर्ताको प्रमाणपत्र अझै उस्तै नयाँ छ। उनले यी सबै मात्रले विवाह पुरा नहुने पनि बताएकी छन्। तर फेरा, चुरा, सिन्दुर, लगन गाँठो, विवाह दर्ता र शारीरिक मिलन मात्रै विवाह होइन रहेछ। उनले लेखेकी छन्, भावनात्मक मिलन, आपसी विश्वास र समझदारी नै विवाहको मुख्य प्राण रहेछ, जुन रहेन। अनि हाम्रो सम्बन्धमा अल्पायुमै पूर्ण विराम लागेको छ। उनले पत्नीका रूपमा अधिकारले पाउने सम्पत्ति विष्णुकै प्रगति र उन्नतिका लागि छाडेको पनि घोषणा गरेकी छन्। तिमीलाई बाँकी जीवनको धेरै धेरै शुभकामना विष्णु, उनले अन्तिममा भनेकी छन्।